नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्चमा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। देशमा 2/3 बहुमत प्राप्त वाम सरकार छ, तर देशमै केही अन्य वाम पार्टीहरू सरकार बाहिर छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण भएर अब देशमा एउटै ठूलो कम्युनिस्ट पार्टी बनाउने महत्वाकांक्षा लिइएको छ। जसअनुसार नवगठित नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाले उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम लगायतलाई समेत नेकपामा मिसाउने वा पार्टी एकीकरण गर्ने तयारी गरेको चर्चाहरू चलेका छन्। त्यसबाहेक मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीसँग पनि एकीकरणका विषयमा छलफलहरू सुरु भएका छन्। यिनै सन्दर्भमा यो सरकारको गति, यसले करिब 4 महिनाको अवधिमा गरेका कामहरूको लय तथा नेपालमा अन्य कम्युनिस्ट पार्टीहरूको भविष्य लगायतका विषयमा आज नेकपा मालेका महासचिव सीपी मैनालीसँग कुराकानी गर्दैछु र कुराकानीका लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मैनालीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। अब वाम सरकारका कामहरूबाटै सुरु गरौँ। कस्तो लाग्दैछ यो सरकारका कामहरू देखेर तपाईँलाई?
समग्रतामा हेर्दा बजेट सबैले यो पुरानै प्रकृतिको कुनै ब्रेक गर्न नसकेको देशमा अवस्था छ, त्यो अवस्थालाई आयातमुखी देशलाई कमसेकम यसको आयात प्रतिस्थापन गर्ने र उत्पादनमूलक र एउटा बजेट आउनुपर्ने हो, त्यस्तो देखिएन। र यसमा अब समाजवाद उन्मुख समाजवादी दिशामा जाने भने पनि जुन ढङ्गले शिक्षा, स्वास्थ्य, अरू जस्ता प्रकारका सुविधाहरू छन् तिनीहरूमा जुन किसिमको भनौँ न यातायात सुविधालाई फ्री गर्न सकिएन। तबसम्म ठुल्ठुला कुराहरू, जहाज, पानी जहाजका कुराहरू,
हजुर।
जस्तो केपी अाेलीको जुन व्यक्तित्व थियो र त्यसबाहेक वाम भन्ने एउटा शब्दलाई प्रयोग गरेर जसरी भोट प्राप्त गरिएको थियो दुईटा पार्टी मिलेर एउटै घोषणापत्र बनाएर, त्यसको चाहिँ कतै पनि कार्यान्वयन भएको लक्षण पनि देखिएन, लय पनि देखिएन। तपाईँले पनि त्यतिखेर गठबन्धनमा आफू पनि समेटिन चाहेको अभिव्यक्ति दिनुभएको थियो।
भने विपरीत।
अब जस्तो हजुर, जस्तो केपी ओलीसँग जुन अपेक्षा गरिएको थियो, अघि पनि मैले भने तपाईँ पनि केपी ओलीको सरकारमा कुनै समय उप प्रधानमन्त्रीका रूपमा हुनुहुन्थ्यो र त्यतिखेर पनि केही आशाहरू तपाईँहरूले बोक्नु भएको थियो। त्यतिखेरको उहाँ र अहिलेको उहाँ केपी ओलीलाई तपाईँले कसरी निहाल्नुहुन्छ? जस्तो मैनालीज्यू, त्यतिखेर उहाँले लिएको अडानको अहिले पनि चर्चा हुन्छ होइन, त्यो के अडान थियो त्यसलाई पुनर्ताजगी गरिदिन सक्नुहुन्छ? जस्तो त्यतिखेरै पनि भारतको नाकाबन्दी जारी रहँदाखेरि तिनले अनुदानमै पनि 13-14 लाख लिटर कति पेट्रोलियम पदार्थ पठाइदिएको थियो र त्यो बाटो पेट्रोलियम पदार्थ काठमाडौँमा आउन सक्छ, ट्याङ्करहरू गुड्न सक्छन् भन्ने कुरा पुष्टि गरिदिएको थियो। त्यसपछि चीनसँग हामीले पेट्रोल किन्ने प्रोसेसै अगाडि बढाएनौँ।
चुनाव पछिदेखि नै यो बेइमानी सुरु गरे। उनले त्यो सबैको संयुक्त प्रयत्नले जुन खडा
जब अब हजुर हजुर। जस्तो हजुर, यतिखेर पनि अब यो नेकपा माओवादी र एमाले मिलेर बनिसकेको नेकपाले फेरि केही शक्तिहरूलाई आफूसँगै समेटेर अझै पार्टी ठुलो बनाउने सोचका साथ अगाडि बढेको छ। अघि थोरै मैले न्युज पनि पढेको थिएँ, उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम, बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी लगायतका पार्टीहरूसँग पनि एकीकरणको प्रक्रिया थाल्न छलफल सुरु गरिसकेको छ। यसको भविष्य के देख्नुहुन्छ?
गरियो त्यसप्रति पश्चातापको कुनै भनौँ न रन
यसलाई सम्बन्ध सुधार भन्न सकिन्न। भारतलाई चाहिँ खुसी पार्ने प्रयत्न गरियो तर सम्बन्ध सुधारको अर्थ चाहिँ लागेन।
जहाँ चुहिएको थियो त्यहाँ टाली।
पुवाल चाहिँ थुनिएन। अच्छा अच्छा। हजुर हजुर मैनालीजी, हामी अब अन्तिममा करिब 2 मिनट मात्रै बाँकी छ। यो 2 मिनटको बिचमा चाहिँ जस्तो अघि पनि मैले कुरा उठाएको थिएँ, केही पार्टीहरूसँग यो नेकपाले फेरि पनि एकीकरणको प्रयत्न गरेको छ र अर्कोतर्फ चाहिँ साना पार्टीहरू चाहिँ थ्रेस वर्ल्ड लगायतका कारणले गर्दाखेरि अब भविष्य कमजोर देखिँदैछ। यो अवस्थामा के गर्नुहुन्छ, तपाईँहरूको के हुन्छ भूमिका?
अब त्यसमाथि पनि अब अरू विभिन्न खाले शक्तिहरूसँग सहकार्य गर्ने एउटा कुरा हो, तर पूर्व पश्चिम रहेका, उत्तर दक्षिण रहेका
एकातिर थ्रेसहोल्डको समस्या र अर्कोतिर चाहिँ एउटै कम्युनिस्ट केन्द्र बनाउने एउटा उनीहरूको महत्वाकांक्षा।
त्यो पनि स्थिति कि अब प्रतिनिधि सभा प्रत्यक्षबाट आउने
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सीपी मैनाली। उहाँसँग यो वर्तमान सरकारको अवस्था, समस्या कस्तो गति लिइरहेको छ, कस्तो लय लिइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। त्यसबाहेक कम्युनिस्ट पार्टीको भविष्य कस्तो रहन सक्ला अनि साना कम्युनिस्ट पार्टीहरूको एकीकरण पनि गर्ने प्रयत्न गरिएको छ, यसमा के के हुन सक्ला लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।